नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र साथीहरू, आजको यो बसाइमा मैले तपाईँलाई छिना हेर्ने सरल विधि अन्तर्गत नयाँ भाग लिएर उपस्थित भएको छु र आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा मिथुन लग्नको कुण्डलीमा कारक तथा मारक ग्रहसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। साथीहरू, आशा छ आजभन्दा अगाडि प्रस्तुत गरेका सामग्रीहरूबाट पक्कै पनि तपाईँले ज्योतिषसँग सम्बन्धित केही न केही चिज अवश्य बुझ्नुभएको छ, जान्नुभएको छ भन्ने आशा लिएको छु र भोलिका दिनमा म क्रमशः बाँकी भागहरूलाई प्रस्तुत गर्दै जानेछु र समय रहेसम्म म तपाईँहरूलाई जतिसक्यो छिटो छिटो सामग्रीहरू उपलब्ध गराउने कोसिस अवश्य गर्नेछु। तर समय अभावको कारणले गर्दा नियमित रूपमा मैले तपाईँहरूको बीचमा छिना हेर्ने भाग अन्तर्गतको नयाँ भाग प्रस्तुत गर्न सकिराखेको छैन। यद्यपि प्रयास भने अवश्य जारी रहनेछ मेरो तर्फबाट। साथीहरू, आउनुहोस् आजको यो बसाइमा मिथुन लग्नको कुण्डलीमा कारक तथा मारक ग्रहसँग सम्बन्धित रहेर जानकारी हासिल गर्नुहोस्। तपाईँले यहाँ देखिराख्नु भएको छ, यहाँ तपाईँले जन्म कुण्डलीको चाहिँ पिक्चर देख्नु भएको छ र यो पिक्चरमा चाहिँ तपाईँले लग्नमा यानि प्रथम भावमा चाहिँ 3 नम्बर लेखेको देख्नु भएको छ। त्यसो त 3 नम्बरमा मिथुन राशि हुने भएकाले यो जन्मकुण्डली मिथुन लग्नको जन्मकुण्डली भयो र मिथुन लग्नको जन्मकुण्डलीमा मिथुन राशिको तथा कन्या राशिको स्वामी चाहिँ बुध ग्रह हुन्छन्, जुन तपाईहरूलाई अलरेडी थाहा छ। र यो मिथुन लग्नको कुण्डलीमा चाहिँ लग्नेश तथा सुखेश, लग्न भावको स्वामी तथा चतुर्थ भाव जसलाई सुख भाव भनिन्छ र सुख भावको स्वामीलाई सुखेश पनि भनिन्छ, ऊ चाहिँ स्वयं बुध हुन्छ। त्यसैले मिथुन लग्नको कुण्डलीमा बुध ग्रह योगकारक, प्रबल योगकारक ग्रहको रूपमा गणना गरिन्छ। त्यसैगरी मिथुन लग्नको जन्मकुण्डलीमा द्वितीय भावमा चाहिँ चन्द्रमाको राशि छ। द्वितीय भावबाट हामीले परिवार, कुटुम्ब, धन सम्पदा, जातकले बोल्ने बाणी लगायत आदिको बारेमा विचार गरिन्छ। बुध ग्रहले चन्द्रमालाई द्वितीय भावमा स्वामित्व दिएका छन् र अष्टम भावबाट अष्टम भाव चाहिँ सिंह राशि हुन्छ र सिंह राशिबाट गन्दाखेरि 12औं भाव चाहिँ कर्कट राशि हुन्छ र कर्कट राशिको स्वामी चन्द्रमा हुने भएकाले र द्वितीय भाव मारक भाव पनि हुने भएकाले चन्द्रमा र बुध जो छन् यिनीहरू एक आपसमा अति शत्रु ग्रह हुने भएकाले मिथुन लग्नको कुण्डलीमा चन्द्रमालाई मारक ग्रहको रूपमा गणना गरिन्छ। त्यसैगरी मिथुन लग्नको जन्मकुण्डलीमा तृतीय भावको स्वामी ग्रह जुन छ, तृतीय भावमा मिथुन लग्नको कुण्डलीमा तृतीय भावमा चाहिँ तपाईले सिंह राशि देख्नुहुन्छ र सिंह राशिको स्वामी सूर्य ग्रह चाहिँ मिथुन लग्नको कुण्डलीमा मारक ग्रह हुन्छ। किनकि तृतीय भावबाट हामीले पराक्रमको बारेमा अध्ययन गरिन्छ र तृतीय भावले चाहिँ जहिलेकै अधिकभन्दा अधिक पराक्रमका लागि, परिश्रमका लागि प्रेरित गर्ने हुन्छ र तपाईँ हामी जो कसैले पनि आफ्नो जीवनकालमा चाहिँ कम प्रयासद्वारा पनि जीवनमा अधिक श्रेष्ठ सफलता मिलोस् भन्ने चाहन्छौँ। त्यसैले तपाई हाम्रो चाहनाभन्दा भिन्न प्रकृतिको स्वभाव दिने भएकाले र भिन्न फल दिने भएकाले तृतीय भावको स्वामी ग्रहलाई मारक ग्रहको रूपमा लिइन्छ। त्यसैगरी तपाईले यो जन्मकुण्डलीमा देख्न सक्नुहुन्छ, पञ्चम भावमा तुला राशि छ। तुला राशिको स्वामी ग्रह शुक्र ग्रह हुन् र त्यसैगरी मिथुन लग्नको जन्मकुण्डलीमा तपाईले 12औं भावमा अर्थात् व्यय भावमा पनि तपाईले शुक्रको राशि देख्नुहुन्छ, वृष राशि। यी दुवै राशिको स्वामी ग्रह शुक्र ग्रह हुन्छन्। तर कुनै पनि जन्मकुण्डलीमा पञ्चम भावको स्वामी, नवम भावको स्वामी र लग्नेश चाहिँ हमेसा नै योगकारक ग्रह हुने गर्छन्, चाहे अर्को राशि 6, 8, 12 भावमा नै परेको किन नहोस्। जस्तो तपाईले यहाँ देख्न सक्नुहुन्छ, शुक्रको राशि तुला राशि पञ्चम भावमा छ र अर्को राशि व्यय भावमा छ। यहाँनिर एउटा राशि व्यय भावमै परेको किन नहोस्, कुनै पनि कुण्डलीको पञ्चमेश, भाग्येश र लग्नेश चाहिँ हमेसा नै यो कारक ग्रह हुने गर्छ। त्यसै गरी तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो मिथुन लग्नको जन्मकुण्डलीमा छैटौं भाव, जहाँबाट रोग, ऋण, शत्रु, प्रतिस्पर्धा आदिको अध्ययन गरिन्छ, सो भावमा चाहिँ वृश्चिक राशि छ र वृश्चिक राशिको स्वामी ग्रह मंगल ग्रह हुन्छन्। त्यसै गरी आय भाव अर्थात् लाभ भावमा पनि मंगलको मेष राशि छ। यद्यपि यो जन्मकुण्डलीमा छैटौं भाव मारक भाव हुन्छ, एकादश भाव शुभ भाव हुँदा हुँदै पनि छैटौं भाव मारक भाव भएको र लग्नको स्वामी बुधको मंगल ग्रह चाहिँ अति शत्रु भएको कारणले यो मिथुन लग्नको कुण्डलीमा मंगल ग्रहलाई चाहिँ मारक ग्रहको रूपमा गणना गरिन्छ। त्यसैगरी मिथुन लग्नको जन्मकुण्डलीमा सप्तम भाव तथा दशौं भावको स्वामी ग्रह बृहस्पति हुन्छन्। धनु राशिको स्वामी ग्रह जुन सप्तम भावमा छ, धनु राशिको स्वामी पनि बृहस्पति ग्रह हुने भए र मीन राशिको स्वामी पनि बृहस्पति ग्रह हुन्छन् जो कर्म भावमा छ र बुध र बृहस्पति एक अर्काका मित्र भएकाले बृहस्पति ग्रह मिथुन लग्नको जन्मकुण्डलीमा योग कारक ग्रह हुन्छ। तर बृहस्पति दुई केन्द्रको स्वामी हुने भएकाले केन्द्राधिपति दोष पनि लाग्ने हुन्छ। केन्द्राधिपति दोष के हो र केन्द्राधिपति दोषको कारणले के हुन्छ भन्ने कुरा चाहिँ म तपाईलाई पछिको बसाइमा त्यसलाई चाहिँ छुट्टै सामग्री बनाएर तपाईहरूलाई प्रष्ट रूपमा जानकारी दिने कोसिस गर्नेछु। यद्यपि तपाईले मिथुन लग्नको कुण्डलीमा बृहस्पति ग्रहलाई योग कारक ग्रहको रूपमा राखेर अध्ययन गर्नुपर्ने हुन्छ र केन्द्राधिपति दोष लागेको ग्रहले चाहिँ शुभतामा चाहिँ थोर बहुत कमी चाहिँ ल्याउने हुन्छ। त्यसैगरी यो मिथुन लग्नको जन्मकुण्डलीमा अष्टम भाव तथा भाग्य भावको स्वामी ग्रह शनि ग्रह हुन्छन् र भाग्येश अर्थात् भाग्य भावको स्वामी ग्रह कुनै पनि कुण्डलीमा योग कारक ग्रह हुने भएकाले अर्को राशि जुन छ त्यो राशि 6, 8, 12 भावमा परे तापनि यो मिथुन लग्नको जन्म कुण्डलीमा शनि ग्रहलाई योग कारक ग्रहको रूपमा लिन सकिन्छ। यो कारक ग्रह जन्म कुण्डलीको जुन भावमा बस्छ सो भावको वृद्धि गर्ने हुन्छ र मारक ग्रहले जन्म कुण्डलीको जुन भावमा बस्छ सो भावलाई चाहिँ हानि गर्ने हुन्छ र सो भावसँग सम्बन्धित कष्ट बढाइदिने हुन्छ। उदाहरणका लागि यो जन्म कुण्डलीमा यो कारक ग्रह जुन शुक्र छ, शुक्र ग्रह जहाँ बस्छ सो ठाउँको चाहिँ वृद्धि गरिदिन्छ। जस्तो लग्नमा बस्यो जातकलाई ज्ञानका लागि वृद्धि गर्छ, जातकको शरीरका लागि चाहिँ उसलाई शरीरलाई चाहिँ बलियो बनाउनका लागि सहयोग गर्छ। तर यो शुक्र ग्रह यहाँ बस्दाखेरि जब यसको चाहिँ तपाईको दशा महादशा चल्छ त्यति बेला अध्ययन गर्ने बेलामा यो कारक ग्रह हुँदाहुँदै पनि यति बेला चाहिँ शुक्रको महादशामा मंगलको अन्तर पर्यो र शुक्र चाहिँ यो जन्मकुण्डलीमा लग्नमा छ भने चाहिँ त्यति बेला चाहिँ शरीरका लागि हानि गर्ने हुन्छ। किनकि यहाँ जुन पञ्चम स्थानमा शुक्रको राशि छ र 12औं स्थानमा पनि शुक्रको राशि छ र शुक्रसँग चाहिँ यो दुवै चाहिँ क्षमता हुने हुन्छ। त्यसैले फल दिने बेलामा जति बेला तपाईँ हामीले फलको बारेमा अध्ययन गरिन्छ, फलादेशका लागि अध्ययन गरिन्छ, त्यति बेला चाहिँ ग्रहको स्वधर्मको बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ। जुन कुरा हामीले पछिल्लो बसाइमा सिक्नेछौँ, स्वधर्म र ग्रहको चाहिँ नक्षत्रको मिलान पनि गरेर चाहिँ हामीले जुन दशाको चाहिँ फलादेश गर्नुपर्ने हुन्छ। र अन्य मामलामा चाहिँ जस्तो शुक्र चाहिँ लग्नमा गएर बस्दाखेरि चाहिँ ज्ञान विद्या बुद्धि शिक्षाका लागि राम्रो हुन्छ, स्वास्थ्यका लागि पनि राम्रो त हुन्छ। तर जति बेला चाहिँ यो जुन पञ्चमेशको दशा चल्छ, पञ्चमेशको दशा चल्दा र पञ्चमेशको दशा पनि चल्यो जुन यो कारक ग्रहको दशा हुन्छ र त्यति बेला यो षष्ठेश मङ्गलको पनि दशा चल्यो यदि भने चाहिँ यो शुक्रसँग चाहिँ व्यायसको पनि प्रभाव रहने भएकाले चाहिँ त्यति बेला चाहिँ यहाँ बसेको शुक्रले स्वास्थ्यमा खराब प्रभाव दिने हुन्छ। र यही शुक्र द्वितीय भावमा बस्यो भने धनको वृद्धि अवश्य गराउने हुन्छ र ज्ञान विद्या बुद्धि शिक्षाको माध्यमबाट जातकले धनको चाहिँ प्राप्ति गर्छ, परिवार तथा कुटुम्बसँगको सम्बन्ध पनि वृद्धि गर्ने हुन्छ। र शुक्र चाहिँ यहाँ गएर बस्दाखेरि यो जातकले विदेशद्वारा समेत धन लाभ गर्न सक्छ, किनकि यो शुक्र ग्रह जुन छ त्यो चाहिँ विदेश भावको स्वामी भएर पनि यहाँनिर गएर बसेको हुन्छ। र यति बेला चाहिँ यस्तो जातकले प्रपर्टीको मामलामा विवादमा पर्यो भने चाहिँ परिवार तथा कुटुम्बसँगको सम्बन्धलाई चाहिँ बिगारिदिने हुन्छ। त्यसै गरी कुनै पनि यो कारक ग्रह जुन भावमा गएर बस्छ सो भावको चाहिँ वृद्धि गर्ने हुन्छ। तर यो कारक ग्रह जस्तो यही कुण्डलीमा पनि शुक्र ग्रह चाहिँ यो कारक ग्रह छ, पञ्चमेश पनि छ र व्यायेश पनि छ। र यो मिथुन लग्नको कुण्डलीमा चाहिँ शनि ग्रह चाहिँ नवमेश पनि छ र अष्टमेश पनि छ। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो स्थितिमा चाहिँ जब हामीले फलादेश गरिन्छ, कुण्डलीको फलादेश गरेर बताउने बेलामा चाहिँ चलिराखेको दशासँग पनि तुलना गर्नुपर्ने हुन्छ। यति बेला चाहिँ यो कारक ग्रहभित्र पनि दुई किसिमको चाहिँ टेन्डेन्सी हुन्छ, एउटा शुभ फल दिने टेन्डेन्सी हुन्छ, एउटा चाहिँ अशुभ फल पनि थोरै भए पनि अशुभ फल दिने टेन्डेन्सी हुन्छ। त्यही कारणले गर्दा अत्यन्तै सावधानीपूर्वक कुण्डलीको विश्लेषण गर्नुपर्ने हुन्छ। तर छैटौँ भावको स्वामित्व लिएको ग्रह यो कुण्डलीमा चाहिँ छैटौँ भावको स्वामित्व लिएको ग्रह चाहिँ पूर्ण रूपेण मारक ग्रह हुने हुन्छ र मारक ग्रह चाहिँ जुनसुकै ठाउँमा गएर बस्दा पनि सम्बन्धित भावमा हानि गर्ने हुन्छ। र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बृहस्पति ग्रह दुई केन्द्रको स्वामी चाहिँ भएको छ, त्यही कारणले गर्दा यसलाई चाहिँ केन्द्राधिपति दोष लाग्छ। र केन्द्राधिपति दोष कुनै त्यस्तो अत्यन्त ठुलो चाहिँ दोष होइन, मात्रै यो दोषले चाहिँ के गर्छ भन्दा जस्तो कुनै पनि ग्रहले फल दिने बेलामा जति फल दिनुपर्ने हो 100% फल नदिकन चाहिँ त्यसले 80% फल दिने हुन्छ। यसको अर्थ कतिपय स्थितिमा व्यक्तिले आफ्नो क्षमता भन्दा पनि ठूलो उपलब्धि हासिल गर्न सक्छ भने यस्तो केन्द्राधिपति दोष लागेको व्यक्तिले चाहिँ आफ्नो क्षमताभन्दा अधिक सफलता चाहिँ प्राप्त गर्न सक्दैन, उसको क्षमता जति छ त्यति मात्र प्राप्त गर्ने हुन्छ। र केन्द्राधिपति दोषले चाहिँ खासमा दिने समस्या भनेको चाहिँ अलिकता शुभत्वलाई गुमाउने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ पछिल्लो बसाइमा मैले तपाईँलाई केन्द्राधिपति दोषसँग सम्बन्धित रहेर डिटेलमा जानकारी त पछिल्लो बसाइमा मैले अवश्य पनि दिने नै छु र त्योभन्दा अगाडि चाहिँ तपाईँलाई अलिकता कन्फ्युज नहोस् भनेर थोरै जानकारी दिएको हो। र अहिले चाहिँ मैले तपाईँहरूलाई अत्यन्त बेसिक कुराको बारेमा मात्रै जानकारी दिँदैछु र योभन्दा पछाडि जस्तो मैले 12वटै चाहिँ लग्न कुण्डलीको कारक तथा मारक ग्रहको बारेमा जानकारी दिइसकेपछि मैले तपाईँलाई जुन ग्रहको शत्रु मित्रताबारे पनि जानकारी दिएको थिएँ अघिल्लो बसाइमा, त्यो चाहिँ मैले सामान्य हिसाबले दिएको थिएँ र त्योभन्दा पनि डिपली चाहिँ तपाईँले कसरी सम्झिने भन्ने बारेमा पनि जानकारी दिने नै छु। पक्कै पनि साथीहरू, म तपाईँहरूलाई पूर्ण रूपमा जानकारी दिने कोसिस अवश्य गर्नेछु र तपाईँले आफ्नो जन्म कुण्डली आफैले विश्लेषण गर्न सक्ने बनाउने कोसिस र प्रयास भने मेरो अवश्य रहनेछ। यद्यपि परदेशको बसाइ समय अनुकूलता नमिल्ने भएकाले चाहिँ मैले तपाईँहरूलाई नियमित रूपमा सामग्री प्रस्तुत गर्न सकिराखेको छैन, त्यसको लागि म तपाईँहरूको बीचमा क्षमा प्रार्थी पनि छु। र साथीहरू, तपाईँले कुनै पनि जन्म कुण्डलीमा चाहिँ योग कारक ग्रह जुन छ तपाईँको, त्यो योग कारक ग्रह चाहिँ तपाईँको जन्म कुण्डलीमा 3 भावमा बसेको छैन, 6 भावमा बसेको छैन, 8 भावमा बसेको छैन र 12 भावमा बसेको छैन, 12औं भावमा छैन यदि भने चाहिँ तपाईँले सम्बन्धित योग कारक ग्रहको रत्न धारण गर्न सक्नुहुन्छ र तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ। तर 6, 8, 12 भावमा छ र तृतीय भावमा योग कारक ग्रह बसेको छ यदि र नीच ग्रह यदि तपाईँको कुण्डलीको कुनै योकारक ग्रह नीच राशिमा गएर बसेको छ यदि भने चाहिँ त्यति बेला तपाईँले बिर्सेर पनि सम्बन्धित ग्रहको रत्न धारण गर्नु हुँदैन। तपाईँको कुण्डलीमा कुनै पनि ग्रह नीच छ यदि भने तपाईँले सो ग्रहको वैदिक मन्त्रको अथवा त्यो ग्रहसँग सम्बन्धित तपाईँले कुनै पनि मन्त्र जुन तान्त्रिक मन्त्र हुन्छन्, पौराणिक मन्त्र हुन्छन् तथा बीज मन्त्र हुन्छन्, यी तीन मन्त्र मध्ये तपाईँले कुनै पनि मन्त्रको जप गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो जीवनमा चाहिँ पूर्ण रूपमा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले तपाईँलाई दिएको जानकारी यदि तपाईँलाई मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ भन्ने आशा लिँदै आजको यो बसाइबाट म तपाईँहरूको बीचबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।